18 वर्षको उमेरमा पनि आफ्नो बाबाले नागरिकता नदिएको
र उहाँले चाहिँ अब छोरा नै होइन हो होइन भनेपछि मङ्सिर महिनासम्म पनि आज हामीले न्याय पाएको छैनौँ। के भन्नुभयो भन्दाखेरि रत्नदास श्रेष्ठ को हो र उहाँको छोरा उदय श्रेष्ठ हो भन्दाखेरि उहाँले मेरो मम्मीलाई नै चिनेको छैन, मलाई पनि चिनेको छैन भन्नुभयो।
जाने र तपाईलाई विवाह गर्छु भन्ने। दर्शकबिन, म कागेश्वरी नगरपालिका मनोहरी 5 थलीमा छु। यहाँ एकजना 18 वर्षीय बालक, जुन युवा 18 वर्षीय युवा र 51 वर्षीय आमाको एउटा दुखद एउटा रिपोर्टिङ तपाईँ समक्ष पेश गर्न चाहन्छु। विशेष गरी उहाँहरू निकै दुखित अवस्थामा हुनुहुन्छ। उहाँका गुनासोहरू र उहाँका कुराहरू म उहाँहरूसँग केही समयपछि जोड्नेछु। जुन 51 वर्षीय उर्मिला श्रेष्ठको छोरा 18 वर्षीय उदय श्रेष्ठ, उहाँको जीवन नर्क जस्तै भएको छ। 18 वर्षको उमेरमा पनि आफ्नो बाबाले नागरिकता नदिएको भन्ने कुरा छ। हुन त उहाँहरूको विवाह भएको थिएन, अनैतिक एउटा सम्बन्ध भएको थियो। सोही सम्बन्ध उहाँहरूले केही भन्नुहुन्छ, म उहाँहरूसँगै जोड्न चाहन्छु के भएको थियो, कस्तो भएको थियो। तर पनि आज छोरा 18 वर्षसम्म हुँदा पनि छोरालाई नागरिकता नदिँदा उहाँहरू कानुनी निकायहरूमा, सम्बन्धित निकायहरूमा दैलो ढकढकाइरहनु भएको छ। आमा पीडित भएर पीडामा बगिरहनु भएको छ। उहाँसँग जोडिन चाहन्छु, ढिला नगरिकन उहाँसँग जोडिन चाहन्छु। के भएको थियो वास्तविक उहाँसँगै जोडेर कुरा गर्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते,
हजुरको फेरि पनि एकपटक शुभ नाम भनिदिनुहोस्।
मेरो नाम उर्मिला श्रेष्ठ हो।
हजुर,
म गोकर्ण वडा नम्बर 4 मा बस्छु।
अनि हजुरहरूको गुनासो थियो कि हामीले सम्बन्धित निकायहरू धेरै एक वर्षदेखि हामी ढकढक्याइरहेका छौँ, मेरो छोराले न्याय पाएन, नागरिकता पाएन, एकदमै पीडा भइरहेको छ भन्नुभयो। विशेष सुरुमा चाहिँ तपाईँहरूको अलिकति सम्बन्धको विषयमा जानौँ न, के भएको थियो र आज चाहिँ किन यस्तो भयो अलिकति भनिदिनुहोस् न। र तपाईँहरू विवाह किन गर्नु भएन, त्यतिखेर किन खोजीनीति गर्नु भएन? अहिले त अब छोरा आफ्नो छ, अधिकार माग्न तपाईँको दायित्व हो, अधिकार हो, तर सुरुमा किन यसरी अहिलेसम्म यत्तिकै बस्नुभयो, के थियो अलिकति भनिदिनुहोस् न।
म 16 वर्षमा एसएलसी दिएको थिएँ।
हजुर,
म र भेटनरी सरको बुढी रामेछापको थियो। हामी दुईजना साथी गोकर्ण सहयोगी स्कुलबाट एसएलसी दिन 42 सालमा सेन्टर भाग्योदय स्कुल साँखुमा सेन्टर परेको थियो। रत्न मेरो साथी हो, साथी भनेर चिनेको छैन। आज आएर ऊ बुढा बन्यो। तर रत्न चाहिँ यो स्कुल, यो थली स्कुल, कुन स्कुल रे त्यसको नाम कान्तिपुर स्कुलमा पढ्थ्यो।
कान्तिपुर।
अनि हामी यहाँ नेपालीबाट हिँडेर आउँथ्यौँ हामी दुईजना साथी। 3 दिनसम्म त मेरो दाइ, जेठो दाइ गोपाल श्रेष्ठ, आज बितेको 9 महिना भयो दाइ बित्नु भयो। अनि दाइले पुर्याउनु भयो मलाई दुई दिनसम्म साँखुमा सेन्टर परेकोले। अनि 2 दिनपछि हामी दुईजना साथी मिलेर यहाँ यही नगरपालिकाको अगाडि गाडी कुरिराख्यौँ हामी। अनि ऊ यो स्कुलबाट सेन्टर परेर भाग्योदय स्कुलमा सेन्टर परेको रहेछ। उनीहरू दुई तिनजना साथी रहेछ। अनि म चाहिँ केटा मान्छे देखेर म डराउँथेँ, म बोल्न एकदम लाज लाग्थ्यो। तर उसले चाहिँ मलाई तिमी फर्स्ट बाई हो, फर्स्ट हो भन्यो। होइन भने मैले निहुरेर उसको मुख हेरिनँ मैले। अनि उसले भन्यो फर्स्ट बाई होला, तिमी हेर्दाखेरि नै पढेको जस्तो लाग्छ मलाई भन्यो। अनि होइन भने, खै तिम्रो प्रवेशपत्र हेरौँ कति नम्बर रहेछ भनेर मैले मेरो प्रवेशपत्र उसलाई दिएँ। अनि उसले हेऱ्यो। अनि हेरेर हामी सँगै गयौँ। तर मैले उसँग बोलेन। ऊ चाहिँ हामीसँगै एसएलसी दिन भाग्योदय स्कुलमा जान्थ्यो। अनि एसएलसी दिएर आउँथेँ। अनि विडम्बना मेरो भाग्योदय त्यो स्कुलमा त्यो यहाँ गाडीबाट चढ्दाखेरि मेरो चाहिँ त्यति बेला गाडीको सुविधा थिएन।
गाडीको सुविधा नभएकोले भेनमा चढेर जाँदाखेरि मैले त्यो भेनको उसमा डन्डीमा हातले समातेको थिएँ। हातले समात्दा मेरो हातमा रगत आयो। रगत आएर अनि जाँच दिन नसक्ने भएर म गाडीमा ओर्लेर रगतै रगत आयो। मेरो साथीलाई औषधि किनेर लिएर आऊ न भने, त्यसले चाहिँ हुन्छ, घन्टी लाग्न लाग्यो भन्यो। अनि रत्न मेरो साथी थियो, अनि उसले लिए टेप किनेर औषधि किनेर ल्याएर मलाई राखिदियो। त्यहाँपछि उसले बोल्न थाल्यो मलाई, अनि घन्टी लगाइसक्यो
जो सुरुको सम्बन्धमा चाहिँ त्यसरी जोडिनु भएको थियो।
त्यस्तो थियो। अनि त्यहाँबाट आएर हामी चाहिँ 42 सालमा एसएलसी दिएर 43 सालमा पनि फेल भएर सँगै दियौँ। उसले गार्ड राख्यो। अनि त्यहाँपछि आएर हामी उसले तिमी कहाँ बस्छौ भन्यो। जोरपाटीसम्म उसले पुर्याउन आयो। पुर्याउन आउँदाखेरि हामी गोकर्ण, मेरो घर चाहिँ गोकर्ण टालिनचोक भनेन मैले चाहिँ गोकर्णमा फोटो स्टुडियो छ हाम्रो भने। अनि म भेट्न आउँछु भन्यो। हाम्रो फोटो स्टुडियो छ हुन्छ भने। अनि उसले चाहिँ भेट्न फोटो खिच्न आउँछु भनेको थियो। अनि मेरो दाइ पसलमा बस्नुहुन्थ्यो, गोपाल दाइ। अनि उहाँले चाहिँ अफिस मलाई राखेर अफिस जानुहुन्छ। बिहान म बिहान दाइ बस्नुहुन्छ, दिउँसो म। अनि ऊ फोटो खिच्न आएको भनेर भित्र बसेर रुन थाल्यो। अनि यसो हेरेँ ऊ रोयो, मलाई ढुकढुक भयो। मैले फोटो खिच्न सकेन। अनि मैले मेरो सानो दाइ हेल्थ पोस्टमा काम गर्नुहुन्छ त्यति बेला, अनि दाइलाई बोलाउन गएँ, दाइ तपाईँ आउनु न, फोटो खिच्न आयो एउटा मान्छे भने। मैले चिया एउटा ल्याएर उसलाई दिएँ, त्यसले चिया खायो। चिया खाएर उसले चाहिँ दाइले फोटो खिच्यो। फोटो खिचेर ऊ पछि लिन आउँदाखेरि दाइ, मेरो जेठो दाइले फोटो दिएर पठायो त्यसलाई। त्यहाँपछि हामी त्यतिकैमा तिमीले जब गर्ने हो भन्यो। दाइले हो भने, म गर्छु भने। मलाई प्रेसिडेन्ट ट्राभलमा दाइले राखिदिनु भयो, मेरो जेठो दाइले। अनि त्यहाँ मैले 9 to 6 काम गरेँ। म बच्चै थिएँ, सबैले मलाई बच्चा भनेर सबैले मलाई टिफिन खुवाउँथ्यो। काम गर्ने मान्छे के मलाई स्टाफ भन्दैन थियो, त्यहाँ सबैले माया गर्थ्यो। अनि त्यहाँबाट मैले काम गरेर ट्रेनिङ सकाएर म फेरि आफ्नो ट्रेनिङ सकाएर घरमै बसेँ। म अब एक्लै, मेरो बा बित्नुभयो। मैले आइए पनि क्लियर गरेँ। आइए क्लियर गरेँ, मैले बिए पढ्यो भनेर दाइले हुन्छ भन्नुभयो। अनि मैले कन्या कलेजमा डिप्लोमामा जोइन गरेँ। फर्स्ट इयर पढेँ। फर्स्ट इयर पढ्दा पढ्दै मैले चाहिँ सेकेन्ड इयर पढ्दाखेरि म अब पढेर के हुने हो, मैले धेरै ठाउँमा काम गर्न खोजेँ, तर मैले चाहिँ छुट्टै पसल राख्नु पर्यो भनेर म विद्या व्यायाम स्कुलको अगाडि फोटो स्टुडियो राख्न गएँ म। अनि त्यहाँ गएपछि अनि त्यो रत्न मेरो साथी हो, त्यो चाहिँ गाडी सुन्दरी जलमा चलाउँथ्यो। त्यसले मलाई देख्थ्यो, मैले चाहिँ त्यसलाई वास्ता गरेन। अनि म मेरो घर गोकर्णबाट आट्राखेलमा विद्या व्यायाम स्कुलको अगाडि भगवती थाननिर फोटो पसल खोल्न जान्थेँ। अनि उसले गाडीमा आऊ आऊ भन्यो। अनि गाडीमा राखेर त्यहाँसम्म लाने भन्यो। हुँदैन, म चाहिँ हिँडेर जान्छु भने। ए तिमीले त यो गाडी चढेको, उसले रोक्यो अनि मलाई राखेर लग्यो। तिमीले यो गाडी चढेको भन्यो। हो भन्यो। त्यहाँ फोटो स्टुडियोमा लगेँ। पछि उसले फोटो खिच्न आयो। फोटो खिच्न आएपछि तिमी त बाउ पनि आमा पनि मर्यो तिम्रो हो भन्यो। होइन होइन, मेरो आमा छ, बा हुनुहुन्न, मैले यहाँ विद्याव्यायाम स्कुल को प्रिन्सिपलले मलाई पहिलादेखि ट्युसन पढाएर माया गर्नुहुन्छ, त्यसो भएर मलाई यो स्कुल अगाडि फोटो स्टुडियो राख्न मन लाग्यो भनी मन लाग्यो, त्यसो भएर म राख्न आएको भने।
प्रिन्सिपल होइन, फाउन्डर।
अनि तिम्रो बिहा भयो भन्यो, मेरो बिहा भएको छैन भने। किन बिहा नगरेको त तिमीले भने, मलाई बिहा गर्ने इच्छा छैन त्यसै भएर भनी मैले बिहा। अनि उसले फोटो खिच्यो, फोटो खिचेर अनि त्यो कन्टिन्यू पछि आइरह्यो, आयो, आइरह्यो आइरह्यो। अनि तिमी किन फोटो लैजाऊ न, तिम्रो लगिसक्यो, किन आइराख्या भने मैले। अनि म नुहाइराखेको थिएँ, 4 दिनको नुहाउँदाखेरि उसले चाहिँ मलाई लुगा लाउन दिएन। लुगा लाउन नदिँदाखेरि मलाई चाहिँ डर लाग्यो। डर लागेर लुगै मैले लुगा लिने कि के लिने मलाई चाहिँ ऊ भयो। अनि म त के उसले सटर लाएर मलाई
अनैतिक व्यवहार भयो। हजुर हजुर।
गर्न लाग्यो। अनि म न लुगा लाउने न के, मेरो 4 दिनको नुहाउनेमा तातो पानीले नुहाउनु भनेर डक्टरले भनेको थियो। आफै स्टोभ बालेर पानी तताएर नुहाउनु पर्ने अवस्था थियो। अनि त्यो बेलामा मलाई त्यसले
यस उसले सुरुमै हातपातहरू गर्यो होइन?
हातपातहरू गर्यो
एउटा महिला तपाईँभित्रका गोप्यताका कुराहरू हुन्छन् होइन, गोप्यताका कुराहरू त्यहाँ चाहिँ उसबाट सुरु भयो र त्यस्तो भयो।
हजुर सुरु भयो। हजुर
सोही त्यही दिन थियो जुन घटना सुरुमा चाहिँ जुन बाबु चाहिँ गर्भमा, तपाईँको गर्भमा भयो।
होइन होइन।
हजुर, त्यो पहिलो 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 सम्बन्ध।
अनि पहिलोचोटि अनि त्यहाँपछि म एकदम बौला जस्तो भएँ।
हजुर हजुर।
अनि त्यसले भन्यो, तिमीलाई मैले धेरै पहिलादेखि इच्छा थियो मेरो, आज पुरा भयो, तिमीलाई मैले धेरै मन पराउँथेँ, तिमी कुमारी रहेछ भन्ने मैले थाहा पाएँ, म रोएँ उसको अगाडि, तिमीले मलाई जबरजस्ती यस्तो गर्यो रत्न, म के भनी म बौला जस्तो भएँ चिच्याएँ। अनि हुँदैन, तिमीलाई म आफ्नो ठाउँ बनाउँछु भन्यो। अनि मैले होइन तिमी नआऊ, तिमी नआऊ रत्न, तिमी साथी हो भने। त्यो बराबर आइरह्यो आइरह्यो। आइरहँदाखेरि मेरो गर्भमा त बच्चा बस्यो। बच्चा बसेपछि मैले रत्न
लगभग तपाईँहरू बिचमा अनैतिक कार्य चाहिँ लगभग कति समयसम्म भयो? बच्चा बस्यो गर्भमा
त्यो
महिनौसम्म आइरहने भयो।
एक महिनासम्म बिचमा भयो, एक महिना
ए, बिचबिचमा आइरहने जाने र तपाईँलाई विवाह गर्छु भन्ने खालका उहाँले चाहिँ आश्वासन दिँदै तपाईँसँग सम्बन्ध राखिरहने।
भन्ने। अनि बेलुका उसको भाइलाई राख्ने अनि जाने।
हजुर
अनि त्यतिकैमा उसको भाइलाई पनि मैले त्यहाँ हल्ला खल्ला चल्यो। अनि पछि मेरो गर्भमा बच्चा आयो। अनि बच्चा आयो भने मैले, अनि उसले अहिले पख न पख भन्यो। अनि जब बच्चा 8 महिनासम्म चुप लाएर बसी। अनि 8 महिना पुरा भएपछि उसको बुढी आयो। अनि बुढी आएर घरमा छैन, कहाँ गयो कहाँ गयो भन्यो। अनि उसले यो फोटो बनाएर राख, म आउँछु यहाँ, यो बाहेक कसैको राख्न पाउँदैन भनेर उसले ठुलो ठुलो फोटो बनाउन लगायो मलाई। त्यसको भइसक्यो।
हजुर। भइसकेपछि तपाईँले सोध्नु भएन त्यतिखेर तिमी विवाहित हो या होइन, मलाई विवाह गर्ने हो कि होइन, तपाईँ यस्तो अनैतिक कार्य गरिरहेछौ, मलाई डर लागिरहेछ, या भोलिको दिनमा के होला, मलाई विवाह गर भन्ने कुराहरू तपाईँले गर्नुभयो कि भएन?
हजुर गरेको थियो।
हजुर।
त्यसले चाहिँ अब गर्छु म गर्छु भन्यो।
जस तपाईँलाई विवाह गर्छु भन्दै झुटो आश्वासनमा सधैँ उहाँले चाहिँ युज मात्रै गरिरहनु भयो भन्ने कुरा।
हजुर हजुर हजुर।
हजुर।
अनि गर्यो। अनि उसको बुढी 8 महिनापछि आयो। आएर मलाई थाहा छैन उसको बुढीले छ भनेर पनि। अनि उसको बुढी आएर ओहो यो मान्छे त यहाँ घरमा छैन, कहाँ गयो भनिराखेको त यहाँ फोटो राखेको रहेछ भन्यो। हो। अनि घरमा छैन भने कहाँ जाओस् त, कहाँ गयो भने थाहा छैन मलाई भने। अनि यो फोटो लगेर घरमा म गएको छ भनेर भन्छु भन्यो। अनि उसले म गएको छ भनेर भन्छु भन्दाखेरि मैले उसले सिसा फुटाउन थाल्यो। अनि यो फोटो लगेर दिन्छु भन्यो। अनि मैले उसको बच्चा त मेरो पेटमा छ भने मैले किन फ्रेम झिक्ने भनेर फ्रेम सुद्धा पठाएँ। अनि त्यसले मलाई चाहिँ भनेको थियो, मेरो बुढी आयो भने तिमीले केही पनि नबोल, चुप लाएर त्यसले बोलेको अनुसार फोटो बोलेको अनुसार जवाफ देऊ भनेको थियो। मलाई त्यसले त्यस्तो भनेको थियो पहिला। अनि के गर्ने हाम्रो डिस्कस भइरहेको थियो। अनि त्यसले अनि मलाई बिहे गर्छु अनि बच्चा पाउने बेलामा त्यसले चाहिँ अब उसको बुढी आएपछि हजुर
जस्तो एउटा कुरा म तपाईँसँग जोडिन चाहन्छु। सुरुमा त जस्तो उहाँको श्रीमती आउनुभयो, सुरुमा त उहाँको श्रीमती आउनुभयो, सिसा फोर्ने कुरामा तपाईँहरूको डिस्कस भएन, तपाईँले भन्नु भएन को हो तपाईँ, के भयो के हो, कसरी थाहा पाउनुभयो, के थियो?
उसले बुढी छ, तिनवटा छोरी छ त भनेको थियो मलाई, तिमी जबरजस्ती यस्तो नगर नआऊ भनेको थिएँ मैले, पहिल्यै भनेको थियो।
पहिल्यै भनेको थियो?
अनि अगाडि भनेको थियो मैले।
तपाईँसँग सम्बन्ध हुनुभन्दा अगाडि भने? हजुर,
अनि त्यसले चाहिँ आउँछ जान्छ आउँछ जान्छ गर्दा गर्दै उसको बुढीले फोटो लग्यो। लगेपछि उसले अब के गर्ने, घरमा डिस्कस भइरहेछ, अब फोटो अब बच्चालाई निकाल्ने भन्यो। अनि हजुर, अनि 9 महिना भइसक्यो, कसरी निकाल्ने, अब मलाई हस्पिटलमा छुटाएर यो भाग्ने भयो भनेर मैले चाहिँ मानेन।
उसैले भने?
म रोएँ। म रोएर ऊ चाहिँ म रुँदाखेरि ऊ अब के गर्ने भनेर त्यसले भन्दाखेरि 3 दिन अगाडि मेरो बच्चा जन्मियो थापथलीमा। अनि जन्मेपछि उसले चाहिँ अब बच्चा जन्मियो, छोरा जन्मेछ, अब म भ्याक्सिटोमी गर्छु भनेर उसले 15 दिन त्यसको पछि भ्याक्सिटोमी गर्न थाल्यो। अनि म बच्चा जन्माएर 9 दिनपछि कान्ति हस्पिटलमा पठायो। कान्ति हस्पिटलमा 1 महिना राख्यो जन्डिस भएर। कान्ति हस्पिटलमा 1 महिना भर्ना गरेर हामी आएर 1 महिनापछि मैले फोटो स्टुडियो नै चलाएँ। अनि फोटो स्टुडियो चलाएर मैले खानुपर्छ भनेर बच्चा, सानो बच्चा राखेर म फोटो बनाउन जान्थेँ बौद्ध ताज कलर ल्याबमा। अनि मेडिकल कलेजको केटाहरूले फोटो अर्जेन्ट फोटो बनाउँदाखेरि मलाई, दिदी तपाईँ त सुत्केरी रहेछ, ढल्ला यस्तो काम गर्नु हुँदैन, हामीलाई थाहा छैन, तपाईँ सुत्केरी रहेछ, यस्तो काम गरिरहेछ, तपाईँलाई पालन पोषण पनि कसैले गर्दैन भन्ने सुने, तपाईँ ढिला आउनुभयो, हामीले अर्जेन्ट फोटो नखिच्ने थियो, तपाईँ चाहिँ सुत्केरी महिला भएर पनि यस्तो काम गर्यो, तर तपाईँ रेस्ट गर्नु भन्नु, कमाएर खानुपर्छ, के गर्नु, मेरो व्यवसाय यही हो भनी। तपाईँ
हजुर, त्यो त एउटा पाटो भयो। तर तपाईँको श्रीमान जब बच्चा जन्मिसकेपछि होइन, अलिकति त्योहरूलाई खुलाइदिनु, बच्चा जन्मिसकेपछि श्रीमान हस्पिटलमा आउने, तपाईँसँग भेट्ने या तपाईँलाई सहयोग केही पनि गरेको थिएन त्यतिखेर?
छैन छैन, ऊ चाहिँ
र तपाईँको घरका मान्छेहरूले चाहिँ अनि केही गरेनन्?
मलाई दाईहरूले
दाईहरूले त सपोर्ट गर्यो, तर श्रीमानलाई खोज्ने, खोजीनीति गर्ने, कहाँ हो, के हो, के भयो भन्ने खालको, कसको हो भन्ने कुरा हुँदाखेरि उहाँलाई झिकाउने या तपाईँहरूको कम्प्लेन गर्ने, उसलाई समाउनेतिर लागेन?
दाई अनि ऊ चाहिँ कहाँ छ कहाँ छ थाहा छैन, ऊ भ्यासेक्टोमी गरेको भनेर एउटा आइमाई पठायो त्यसले, अनि पैसा लिन पठायो बहिनी भनेर दाई। अनि त्यो पछि भेट भएन, म पसल चलाएर बसेँ। अनि एउटाले भन्यो त्यो रत्न त नयाँ बस पार्कमा बस चलाउँदो रहेछ, चलाउँछ ला।
ए, सुरुदेखि तपाईँहरूको भेटघाट भयो, घर उसको कहाँ भन्ने तपाईँलाई थाहा थिएन पहिला?
पहिला उसको घर थलीमा छ भन्ने मलाई थाहा भयो। अनि त्यसपछि चाहिँ उसले चाहिँ अब घर त्यहाँ छ, उसले बिहे गरे, बच्चा पाएपछि उसले अपरेसन गरेर ऊ बस्यो, मैले चाहिँ आफ्नो काम गरेर बसेँ। अनि उसलाई चाहिँ म
होइन, तपाईँलाई भनेको थियो भेटेर कि मैले अब अपरेसन गरेँ भनेर?
अह भनेको छैन, पछि मात्र भनेको।
कसले भनेको?
पछि मलाई भेट्न आयो बच्चा पाएपछि।
कति दिनपछि बच्चा पाएको कति दिन
बच्चा पाएको यो फ्लेक्स छ उसले बोकेको फोटो। अनि त्यो 4-3 महिनापछि त्यसले भेट्न आयो मलाई। अनि भेट्न आएपछि मैले फोटो खिचेँ, उसले बच्चा बोक्यो। अनि अहिले भन्नु हुँदैन, घरमा चुप लाएर तिमी काम गरिराख भनेर त्यसले सम्बन्ध राख्न खोज्यो फेरि। अनि मैले चाहिँ हेर रत्न यस्तो भयो, तिमीले बच्चालाई पनि वास्ता गरेन, मैले अब सम्बन्ध नराख्ने, मलाई डर छ भने, मलाई डर छ भने मैले भ्याक्सिटोमी गरिसक्यो उरू, अब उर्मिला अब हुँदैन भनेर उसले उसको भ्याक्सिटोमी गरेको ठाउँमा देखायो। म पत्याएन। मैले चाहिँ ऊ आउँदै गर्यो, बच्चा उसको हो भने मैले कसरी उसले भनेको नमानु भनेर मैले 3 महिनाको सुई पनि दिँदै गरेँ। ऊ 3 दिन आउने, 3 दिनपछि आउने, फेरि जाने, काम उसको गाडी चलाउने काम गर्न थाल्यो। अनि बच्चा दिँदैन थियो, मेरै खर्चले उ गर्नु पर्थ्यो, दिँदैन थियो, मैले नि बाल दिनु पर्थ्यो।
आउँदाखेरि खर्चहरू दिन्थ्यो कि नै? कहिले पनि दिएन तपाईँलाई खर्च? एक त्यत्रो बच्चा भयो, सबै भयो, एकपटक पनि पैसा दिएन?
दिँदैन थियो। मलाई चाहिँ पैसा छ खर्च छैन भनेर माग्थ्यो। उसको बच्चा छ भने मैले उ गरेको छ, उसलाई समस्या छ भनेर मैले व्यवसाय गरेको पैसा उसलाई दिएर पठाउँथेँ। अनि उसले दिँदैन थियो।
उल्टो तपाईँबाट लिने, तपाईँलाई नै लुट्ने भइरहेको थियो, उसले दिने भयो।
हजुर हजुर, दिँदैन थियो उसले पैसा, एक पैसा बाल पनि तिर्दैन थियो। अनि
लगभग यो सम्बन्ध तपाईँको कति सालको तपाईँ हुनुहुन्थ्यो, कति समय अगाडिको कुरा चाहिँ?
यो चाहिँ 58 साल भदौ 12 गते यो पायो, 1 वर्ष अगाडिको कुरा हो।
जे होस् तपाईँलाई तपाईँको बच्चा जन्मिएको 15 दिनपछि चाहिँ उसले सिजर गरेको चाहिँ अपरेसन गरेको भन्ने कुरा चाहिँ थियो होइन? अहिले बाइचान्स उहाँको सिजर कहिले गरेको भनेर डिटेल हेर्दाखेरि थाहा हुनसक्छ।
त्यसको चाहिँ बच्चा पाएको मैले 58 साल भदौ 12 गते हो। अनि त्यसले चाहिँ अपरेसन गरेको बच्चा पाएपछि त्यस्तै 5-6 दिन 15 दिनपछि होला, तर उसले चाहिँ त्यस्तै भनेको थियो।
अहिले के भन्छ, अहिले के के कुरा छ अहिले तपाईँले आफ्नो अधिकारमा
अहिले चाहिँ मैले 2 वर्ष त्यस्तै काम गर्दै रहेँ। उसले ऊ चाहिँ विदेश जानुपर्छ, हजुर विदेश जानुपर्छ विदेश जानुपर्छ भन्दै थियो।
छोटकरीमा भनिदिनुहोस् न, अहिले चाहिँ अब के भन्छ ती कुराहरू त हामीले थाहा।
अनि ऊ चाहिँ टाढा भयो विदेश, किन नआएको भन्यो। अनि ऊ मैले थाहा छैन।
हस्, धन्यवाद। दर्शकबिन, जुन पीडित 18 वर्षीय भाइसँग म कुराकानी गर्छु। बाबुको नाम भनिदिनु।
उदय श्रेष्ठ।
अहिले कतिमा पढिरहेछौ?
अहिले म 12मा पढिरहेको छु।
12मा पढिरहेछौ। जस्तो आमाको कुरा त हामीले सुन्यौँ होइन, अलिकति छोराकै कुरा सुनौँ। लगभग तपाईँले थाहा पाउन्जेलसम्म कति वर्षको हुँदाखेरि तिम्रो र बाबाको भेट हुने गर्थ्यो र केही कुराहरू भन्ने गर्नुहुन्थ्यो हुन्थेन, के थियो अलिकति भन्नु?
मलाई चाहिँ खास याद गर्नु पर्दाखेरि चाहिँ म 4 वर्ष हुँदाखेरि चाहिँ उहाँ चाहिँ आउनुहुन्थ्यो र जोरपाटीमा लिएर जानुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ। र त्यसपछि हाम्रो सम्पर्क नै भएन। उहाँले हामीलाई छोडेर जानुभयो, उहाँले हामीलाई वास्तै गर्नु भएन। अनि त्यही भएर अब अहिले आएर 17 वर्षपछि हामी अहिले भेट हुँदाखेरि उहाँले छोरा होइन भन्नुभयो। अनि त्यही भएर
बिचमा चाहिँ तिमीलाई लागेन, आमालाई भनेनौ कि अब बाबा कहाँ हुनुहुन्छ, के छ, भेट्नु पर्यो, अब मलाई बिचबिचमा तिमी त स्टुडेन्ट लाइफमा गाह्रो भयो होला होइन, बिचमा किन भेट्ने प्रयास भएन, के थियो?
बिचमा मलाई त्यस्तो भन्ने मौका नै पाएन पहिला सुरुमा। अनि मैले मम्मीलाई नै बारम्बार भन्न कोसिस गरेँ। म जब 10, 11, 12 वर्ष भएँ तब उहाँले गरेको भोगाइअनुसार नै मैले यो प्रश्न सोध्न चाहिँ बाध्य भएन।
अनि अहिले भेट बिचमा तिम्रो भेट पनि भएको थियो भन्ने कुरा भयो, के थियो बिचमा भेट भएको थियो कि थिएन? उहाँले नागरिकताको विषयलाई लिएर के भन्नु?
उहाँले नागरिकताको विषयमा चाहिँ कुनै त्यस्तो प्राथमिकता नै दिनु भएन र उहाँले चाहिँ अब छोरा नै होइन भनेपछि उहाँले कसरी नागरिकता दिने त्यो सम्भव पनि भएन। र उहाँले हामीलाई त्यो बाउ र छोराबिच त्यो जुन नाता कायम हुनुपर्ने थियो त्यो नाता कायम पनि भएन।
त्यही भन्नुभयो उहाँले।
नाता कायम नै भएन भन्ने कुरा आयो होइन। र अब के छ त प्रोसेसिङ? तपाईँहरू कहाँ कहाँ धाउनुभयो? वर्षौँसम्म धायौँ र नसकेर तपाईँलाई फोन गरेको, तपाईँले चाहिँ अब केही गरिदिनु पर्यो भन्ने कुरा ल्याउनु भयो होइन। र यसभन्दा अगाडि छलफलका के के भिडियोहरू पनि छन्, उहाँले स्वीकारेका भन्ने कुराहरू छ, त्यो कहाँ भएको थियो, के थियो, कहाँ स्वीकार्नु भएको थियो पनि भन्नु।
हामी चाहिँ लगभग मेरो एसएलसी पनि सकियो। त्यसपछि मलाई अब कलेजमा नि अब नागरिकता चाहिने दबाब बढी भयो। त्यसपछि मैले आफूले आफूलाई नै अब क्वेसन्सहरू गर्न थालेँ र मैले चाहिँ दिदीहरूको मामाको सहायता लिएर दिदीहरूलाई लिएर थलीमा हामी गयौँ र हामीले चाहिँ मैले यो कुरा चाहिँ मैले मम्मीलाई पनि भनेन र हामी यतिकैको थलीमा गयौँ र थलीमा जाँदाखेरि मैले मेरो बुवालाई त्यही भेटेँ र हामी बिच कुरा भयो र त्यहाँ कुरा हुँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि रत्नदास श्रेष्ठ को हो र उहाँको छोरा उदय श्रेष्ठ हो भन्दाखेरि उहाँले मेरो मम्मीलाई नै चिनेको छैन, मलाई पनि चिनेको छैन भन्नुभयो। तर त्यतिखेर त्यही भन्दाखेरि त्यसपछि हामी 1 घन्टासम्म कुरेर बस्यौँ र 1 घन्टासम्म कुरिसकेपछि मैले चाहिँ अब मैले चाहिँ उहाँलाई नचिनेको जस्तै गरेर मेरो दिदीहरूले चाहिँ त्यसो भए रत्नदास श्रेष्ठ चाहिँ को हुन्छ नि, को हो नि भनेर सोद्धाखेरि उहाँ अलिकति रिसाउनु जस्तो भयो, रिसाएको जस्तो गर्नुभयो। र मैले पनि अब उहाँ अब बाउले नै छोरा होइन भनेपछि उहाँको फोटोमा माला लाएर राख्ने भनेर मैले त्यो प्रश्न निकालेँ। त्यसपछि उहाँले अब मैले यस्तो बिस्तारै कुरा खोल्दै जानुभयो, उहाँले यस्तो भन्नुभयो र उर्मिलालाई हामीले यस्तै 22 सालमा यस्तै भाग्योदय क्याम्पसमा भेटेको सबै कुरा भन्नुभयो र त्यही कुरा गर्दाखेरि हामीले नागरिकताको प्रसङ्ग पनि गरेका थियौँ, तर उहाँले वास्ता नै गर्नु भएन।
भिडियोमा चाहिँ स्वीकारेको भिडियो छ भने होइन।
भिडियोमा चाहिँ के भिडियोमा स्वीकारेको छ र उहाँले चाहिँ हामीलाई अब त्यो कहानीहरू खोल्दै जाँदाखेरि अब छोरा हो भनेर भन्नु पनि भएको छ र हामीले उहाँले चाहिँ पहिला नै त्यो सिसा फुटाउन आएको थियो हाम्रो म 7 महिना हुँदाखेरि र सिसा फुटाउन आउँदाखेरि पनि उहाँहरूले हाम्रो भाइ बुहारी पनि आएको र उहाँले हामीले यसै घरमै लैजाने भनेर पनि कुरा गरेको भनेर त्यो कुरा पनि यो भिडियोमा छ।
अनि तपाईँहरू कहाँ कहाँसम्म धाउनुभयो र अहिलेसम्म न्याय पाएन, नागरिकता पाएन भन्ने कुरा भयो?
हामी पहिला सुरुमा हामीले सकेसम्म हामी किन झगडा गर्ने, सकेसम्म हामी पर्सनली इन्टरेक्ट गरेर नै उहाँलाई बोलाएर सकेसम्म मेरो सोचाइ चाहिँ त्यो थियो, तर वास्तवमा त्यो हुन नै सकेन। हामीले पहिला सुरुमा त आफ्नो वडाध्यक्षलाई आफ्नो कुराहरू राख्यौँ र त्यो वडाले अब यहाँ कागेश्वरी मनोहरा 5मा हामीले आफ्नो मन्तव्य राख्यौँ, अब आफ्नो समस्याहरू के छ त्यो सबै कुराहरू हामीले राख्यौँ र त्यहाँ हामीलाई त्यहाँको वडाध्यक्ष राजाराम सरले पनि हामीलाई न्याय समितिमा चाहिँ उजुरी राख्नुपर्छ, यदि दिएन भनेर भन्नुभयो। र त्यसपछि 6 महिना त यत्तिकैको उहाँको सोचाइ पनि, राजाराम सरको सोचाइ पनि के थियो भन्दाखेरि उहाँले पनि अब खास किन झगडा गर्नु, अब खास झगडा गरेर हुँदैन यो कुरा, खास सकेसम्म मिलाउनु पर्छ, उजुरी राख्यो भने हामीलाई दबाब हुन्छ भनेर भन्नुभयो। र यत्तिकैको 6 महिनासम्म केही पनि कुरै भएन र उहाँले कुरा पनि सुन्नु भएन। खास यो अफिसले नै त्यस्तो बढी प्रेसर नदिएको हुन पनि सक्छ र त्यही भएर हामी चाहिँ कागेश्वरीमा पनि धायो र 6 महिनापछि फेरि अब न्याय समिति भयो। न्याय समितिमा जेठमा हाम्रो न्याय समिति भयो। न्याय समितिमा नि आइतबार सधैँ उजुरी हुन्छ हाम्रो, तर आइतबार हामी त्यस्तो आइतबार त कति गए कति गए आइतबारहरू कति गए र आज मङ्सिर महिनासम्म पनि आज हामीले न्याय पाएको छैनौँ र न्याय पाएको छैनौँ र त्यही भएर न्याय समितिमा नि हामी आइतबार आइतबार कति धायो, नगरपालिकामा नि त्यो हामीलाई प्रमाण भयो र यति नै त्यहाँ पनि हामी धेरै धायौँ र धेरै सङ्घर्ष भयो भन्नु पर्ला।
अब तपाईँलाई आज हामीले नगरपालिका पनि लग्यौँ होइन, जुन न्याय समितिको
राजाराम पुडासैनी,
जस्तो तपाईँहरूको वडा नम्बर 5 का वडा अध्यक्षज्यू पनि होइन, तपाईँको बाबाकै एरियाको होइन, न्याय समितिको पनि उहाँ हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ होइन। पुडासैनी वडा नम्बर 5 का वडा अध्यक्षज्यू होइन, कागेश्वरी मनोहरी नगरपालिका र वडा नम्बर 5 का चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ होइन।
मनोहरा।
साथै उहाँ न्यायपालिकामा पनि हुनुहुन्छ होइन, न्याय समितिमा पनि हुनुहुन्छ। अनि न्याय समितिमा भइसकेपछि अहिले हामीले भेटसेट पनि गरायौँ। अब चाहिँ अब उहाँहरूसँग हामी भेट्छौँ, छलफल गर्छौँ होइन, तपाईँका कुराहरू र तपाईँहरूले उजुरी दिएको, न्याय समितिमा उजुरी दिएको चाहिँ कहिले हो?
न्याय समितिमा हामीले उजुरी दिएको चाहिँ जेठको लगभग 21 गते हो।
अवश्य पनि हामी सबै ठाउँमा जानेछौँ। तपाईँको नागरिकता, तपाईँ सही हुनुहुन्छ, सत्य हुनुहुन्छ भने हामीले अवश्य पनि नागरिकता तपाईँले पाउनुपर्छ, तपाईँको अधिकारको कुरा हो। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि उहाँले हामीले नागरिकता पाउनुपर्छ, अब जुन कुरा सत्य हो त्यसलाई हामीले निहाल्नु सक्नुपर्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
सुनिसक्नुभयो उदय श्रेष्ठ, 18 वर्षीय उदय श्रेष्ठ, जसले आफ्नै बाउले आज आएर मेरो सन्तान होइन भनिसकेपछि पीडा पोख्दै हिँडिरहनु भएको छ। अब एसएलसी पनि सकिसक्यो, अब आफ्नो फ्युचरको कुराहरू हुन्छ। हरेक ठाउँमा नागरिकता बिना, एउटा देशको आइडेन्टिटी बिना कुनै काम हुँदैन। त्यसैले गर्दा म लागिरहेको छु, म सक्दो उहाँहरूलाई सपोर्ट गर्नेछु र सत्य आखिरी सत्य नै हुन्छ। भोलिको दिनमा हामी प्रमाणित गराउने प्रयास गर्नेछौँ र सम्बन्धित निकायलाई हामी छोड्ने छैनौँ। सक्दो छिटोभन्दा छिटो उहाँका लागि हुने प्रयास गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी, र फलोअप रिपोर्टिङ अर्को एपिसोडमा देखाउनेछौँ। हस्त, नमस्कार।